नमस्कार, अहिले म यो हन्टर भ्याली गार्डेन, हन्टर भ्यालीमा रहेको हन्टर भ्याली गार्डेनबाट बोलिरहेको छु। अब अहिले हामी गोकुलाधामबाट हन्टर भ्यालीसम्म आउने दृश्य देखाइयो र अब हन्टर भ्याली गार्डेन कस्तो छ, गार्डेन लगायतका यहाँका ठाउँहरू हेर्छौँ है त। अब कस्तो छ म देखाउँछु। ट्र्याक्टर इन्ट्री गर्ने है। त्योभन्दा पहिले म उता देखाउँछु। ठुलो तलाउ रहेछ है। यो तलाउको दृश्य म देखाउन गइरहेको छु। त्यहाँ डाइनोसर रहेछ है। यो अहिले देखिहाल्यो होला त, त्यही नै कस्तो राम्रो देखियो डाइनोसर। अहिले लोप भइसक्यो है डाइनोसर। के भन्ने जस्तो देखिएको छ है त। यहाँबाट पसियो हामी अब। यहाँ एउटा विशाल डाइनोसर रहेछ है। भित्र पस्ने बित्तिकै यस्तो सुन्दर देखियो है त दृश्य। त्यो आफै चल्ने गरेर छ है। हेर त औरा होइन, चल्लिने गरेर रहेछ है त। ट्रेनमा भएका चिजहरू यो छन्।
ल जाऊ जाऊ जाऊ। अब अरू उता छ, अर्को अरू यहाँ आउन। यहाँ फोटो
नाग राजा पुच्छर पनि हल्लाछन्।
मान्छे
यता डाइनोसरसहरू छन् है।
सब
ल यस्तो बगान फुलबारी गराएको छ, रुखहरू रोपेर हरियाली। यी पुराना जनावरहरू सबै छन्। अहिले संसारबाट लोप भएका जनावरहरू नि, पहिला यस्ता यस्ता जनावरहरू थिए, अहिले।
अरू यता हो, अरू उता जाने होइन, यता हो, यता हो, हामी यता माथि जाने हो।
अहिले डाइनोसर आउँछ नि, सानो डराउँछ। डाइनोसर हो डाइनोसर।
डाइनोसरसको अन्डाबाट यसरी उत्पत्ति भएको छ है त डाइनोसर। यहाँ फुल कोरलेर चल्ला पनि निकाल्न लागेको रहेछ है त। ल यहाँ झन् विशाल डाइनोसरस रहेछ। यस्ता डाइनोसरस पनि रहेछन् है त, उड्ने खाले डाइनोसरस। ल यो झन् विशेष प्रकारका डाइनोसर रहेछन्।
तिमीलाई मजा आयो, रमाइलो भयो भनेको के भन्नु?
भनिदिन्छ नि
बोल न, रमाइलो भयो भयो रमाइलो।
यहाँ यसले त घाँसै खान लागेको रहेछ, उतातिर पनि छन् त। यहाँ विभिन्न सपहरू पसलहरू रहेछन्। यहाँ स्टोरी बुक गार्डेन भनेको छ, भित्र के छ है त। ल यहाँ त पढ्ने रहेछ बुकको। यहाँ फेरि यस्तो रहेछ है, जता हेरे नि सुन्दरै सुन्दर छ है त, सुन्दरता। यहाँ बटरफ्लाईहरू ऊहरू रहेछन् है त प्रशस्तै। यस्तो यहाँ फेरि हड्डीसितको डाइनोसरस पो भेटियो त अहिले त। यो नि एउटा खेलै हो है यो। आयो डरलाउँदो। यता चिल्लो चिल्लो डाइनोसरस छ, अनेक थरी डाइनोसरस। यहाँ त रुखै चढ्न लागेको रहेछ।
मम्मी आउनु बटरफ्लाई गार्डन।
बटरफ्लाई गार्डेन, यो बटरफ्लाई गार्डेन रहेछ है त। यहाँ सबै बटरफ्लाई छन्। ल सुन्दर गार्डेनपट्टि आइयो होइन, यसलाई भन्छन् बटरफ्लाई गार्डेन।
ल बनाऊ। बुढो यहाँ आउनु न, एउटा बनाऊ। नेट पो चलेन र के
ल यहाँ शङ्खे किरा यताउताहरू बटरफ्लाईहरू झन् अनेक थरीको रहेछन् त। भेगुटाहरू घाँस हाल्न लगाइदिएको छ है। यो पनि देखियो। यस्तो सिमसार पनि रहेछ। यहाँ हिँड्ने सिँढीहरू यस्तो राम्रो सिँढी गरेर रहेछ है त। फेरि यहाँ माछा पनि रहेछ, सुन्दर गार्डन छ, कमल पनि रहेछ। हामी यहीँबाट बसेका थियौँ। यो हन्टर भ्याली गार्डेन अत्यन्तै रमणीय सुन्दर गार्डन रहेछ। यहाँ मुख्य गरेर लोप हुन लागेका विभिन्न जनावरहरू, डाइनासोरदेखि हरेक प्रकारका जनावरहरू हेरियो। र अब यो भिडियो कस्तो लाग्यो हेरिदिनु होला भन्दै म यो सानो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।